प्रसाद प्रधानको यो 169औं जन्म जयन्ती भनेर भएको छ। म त जन्म जयन्ती होइन, जन्म स्मृति भन्न रुचाउँछु। यसकारण उहाँ हाम्रो दिल दिमागमा अहिले पनि जीवित हुनुहुन्छ। 169 यो जन्म स्मृति मनाइरहँदा आजको दिन एउटा महत्त्वपूर्ण दिन पनि हो। मैले गत वर्ष पनि भन्ने गरेको थिएँ अथवा म आफूलाई पनि त्यो भन्न मनपर्छ। पाद्री गङ्गा प्रसाद प्रधान चाहिँ आजको यो कार्यक्रम चाहिँ वास्तवमा राष्ट्रले मनाउनु पर्ने कार्यक्रम हो। किन राष्ट्रले मनाउनु पर्थ्यो भने उहाँ चाहिँ नेपालको एउटा आदि पत्रकार हुनुहुन्थ्यो। आदि पत्रकार भन्ने बुझ्नुहुन्छ सुरुको, जसरी उत्पत्तिको पुस्तकमा 1:1 लेखिएको छ आदिमा परमेश्वरले बनाउनु भयो भन्ने कुरा, त्यसरी नेपाली पत्रकारिताको इतिहासमा उहाँ चाहिँ एउटा आदि पत्रकारको रूपमा अहिले पनि स्थापित हुनुहुन्छ। इतिहास जहिले पनि एउटै हुन्छ, इतिहास कहिले पनि झुटो हुँदैन। नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने उहाँको नाम चाहिँ स्वर्णिम अक्षरले लेखिएको छ, तर उहाँलाई किन यो ओझेलमा पारिएको छ भने एउटै मात्र कारण हो, उहाँ क्रिस्चियन अथवा पादरी हुनुभएको कारण उहाँको योगदानको चर्चा राष्ट्रले राष्ट्रिय स्तरमा गर्दैन कहिले पनि। पत्रकार महासङ्घले अथवा प्रेस काउन्सिलले, मिडियासँग सम्बन्धित अरू संस्थाहरूले, सङ्गठनहरूले यो आयोजना गर्नुपर्ने थियो। यति मात्र होइन, सरकारले आयोजना गर्नुपर्ने थियो, तर हुँदैन। एउटै मात्र कारण, उहाँ पास्टर, पादरी र क्रिस्चियन हुनुभएको कारण। यसकारण पनि आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। अनि उहाँ जस्ता व्यक्ति यो पृथ्वीमा जन्म लिनु र त्यस्ता व्यक्तिहरूको हामीले गुणगान गाउनु पाउनु, उहाँको योगदानको चर्चा गर्न पाउनु हामी यो नयाँ पुस्ताको निम्ति पनि एउटा गौरवको विषय हो। यसैले उहाँले जति योगदान गीत सङ्गीत, पत्रकारिताको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा अनि यो बाइबल उल्था गर्ने सन्दर्भमा जति योगदान गर्नुभएको छ, त्यो योगदानलाई आज हामी यो एउटा सानो कार्यक्रम गरेर हामी साना फुच्चेहरूले बोलेर यतिमा यो सीमित हामी गर्न सक्दैनौँ अथवा उहाँलाई हाम्रो सानो कार्यक्रम हामी लिमिट राख्न सक्दैनौँ। यति बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, यति खुरन्दार व्यक्तित्व हुनुहुन्छ। यद्यपि उहाँ नेपालको यहाँ ठैटीमा उहाँको जन्म भयो अनि उहाँको जन्म 1851मा भयो, जुलाई, आजको दिन 4 जुलाईमा, र 1932मा उहाँको मृत्यु भयो अथवा उहाँले मृत्युवरण गर्नुभयो। अनि जब उहाँ नेपालमा जन्मिकन एउटा नेवारी परिवारमा जन्मिएर उहाँले बाल्यकालमा यहीँ केही पढ्ने के अरे यहीँ बित्यो उहाँको। त्यस पछाडि उहाँले बाल्यकाल हुँदा उहाँको हिस्ट्री अथवा बायोग्राफी हेर्दाखेरि हामीले उहाँले पढ्न पाउनु भएन। सौतिनी आमाको बारम्बारको प्रहारको कारणले गर्दा उहाँले बाल्य अवस्थामा पढ्न पाउनु भएन। पछि चाहिँ उहाँले मलाई लाग्छ 14 वर्षभन्दा पछाडि मात्रै उहाँले एक कक्षा पढ्नुभयो भन्ने मैले हिस्ट्री पढाएको थिएँ। यसकारण इच्छा शक्ति हेर्नुहोस् त, उहाँको इच्छा शक्ति। हामी कहिलेकाहीँ पढेको व्यक्तिलाई पिएचडी होल्डर अथवा केही तालिम प्राप्त भएको व्यक्ति र त्योसँग सम्बन्धित दक्षता प्राप्त गरेको व्यक्तिलाई हामी निकै सम्मान गर्छौँ, निकै हाइली दृष्टिकोणले हेर्ने गर्छौँ, त्यसरी हामीले एउटा मूल्याङ्कन गर्ने गर्छौँ। वास्तवमा त्यो रहेनछ। इच्छा शक्ति, उहाँको त्यो इच्छा शक्तिलाई मान्नुपर्छ। 14 वर्षको उमेरमा स्कुल पढ्नु र त्यस पछाडि पनि स्कुल लेभल सक्नु र त्यही हायर लेभलमा पनि पढ्नु, यो त्यति बेलाको अवस्थामा चाहिँ चान्चुने कुरा थिएन। अहिले पनि हेर्ने हो भने काठमाडौँ राजधानीमा अहिले पनि कतिपय मानिसहरू अहिले पनि काठमाडौँको खाल्टोमा काठमाडौँभन्दा बाहिर देख्नु भएको छैन। उहाँले काठमाडौँ मात्रै थाहा छ, उहाँले काठमाडौँभन्दा बाहिरको के कस्तो छ, यहाँको भौगोलिक अवस्था भन्ने कुरा कतिलाई थाहा छैन। यस्तो अवस्थामा त्यतिखेर 169 वर्ष अगाडि उहाँले त्यसरी पढ्न पाउनु, त्यो खालको उहाँमा त्यो इच्छा शक्ति भएकै कारणले उहाँले यो अध्ययन गर्नुभयो, पढ्नुभयो र पछि पढ्ने क्रममा परमेश्वरले उहाँलाई प्रेरणा दिनुभयो र आफ्नो इच्छा शक्तिलाई उहाँले मार्नु भएन र त्यस पछाडि उहाँले साहित्य, पत्रकारिता, साहित्य लेखन, बुक लेखन, त्यसरी बालपत्रिका लेखन अनि एउटा गोर्खे खबर कागजको प्रकाशन गर्नु, त्यसको सम्पादक हुनु अनि बाइबल उल्था गर्नु। नेपालमा पहिलोपटक उहाँले बाइबल उल्था गर्नुभयो। अघि हामीले हाम्रो एकजना सहकर्मीबाट सुनिहाल्यौँ। यति धेरै योगदान गर्नुभयो। सायद यो योगदानको हामी यति धेरै हामी साना व्यक्तिहरूले यति सानो कार्यक्रम गरेर आयोजना गर्नु त्यो चाहिँ एकदमै अपुग हुन्छ, यो थोरै मात्र हुन्छ, यो पुग्दैन। यसकारण मलाई भन्न मन लाग्छ, हामीले चाहिँ उहाँको योगदानको कदर गर्ने हो, उहाँको योगदानको चर्चा गर्ने हो भने बाइबल कलेजमा, तालिम सेन्टरहरूमा उहाँको विषयमा पढाइ हुन आवश्यक छ। अनि हामी मिडियामा छौँ, उहाँको ठुलो योगदानले गर्दा आज हामी यो क्यामेरा लिएर अथवा मोबाइल लिएर हामीले पत्रकारिता गरिराखेका छौँ, पत्र पत्रिका प्रकाशन गरिराखेका छौँ। यसको पछाडि चाहिँ उहाँको पनि ठुलो योगदान छ। उहाँ जस्तो एउटा हस्ती आजभन्दा करिबन 170 वर्ष अगाडि, 169 वर्ष अगाडि पत्रकारिताको क्षेत्रमा यति ठुलो योगदान गर्नु यति चान्चुने कुरो होइन। उहाँसँग त्यो भौतिक स्रोत साधन भएर होइन, त्यतिको अवस्थामा हामी कल्पना गर्न सक्छौँ अहिले त्यतिखेर चाहिँ भौतिक स्रोत साधनको कस्तो थियो होला। ढुङ्गे युग थियो वास्तवमा। ढुङ्गे युगमा चाहिँ त्यतिखेर चाहिँ त्यो पार्टीमा लेखेर पत्रकारिता गरिन्थ्यो, परम्परागत आम सञ्चार अपनाइन्थ्यो त्यतिखेर। र त्यही अवस्थामा उनले चाहिँ नेपालबाट भारतमा चाहिँ जब राजा त्रिभुवनले उनलाई चाहिँ नेपालबाट बेनिस गरेर उनलाई भारतमा पठाइयो, देश निकाला गरियो। एउटै मात्र कारण थियो देश निकाला गर्नुको, उहाँले येशू ख्रिस्टको बारेमा प्रचार गर्नुभएको कारण उहाँलाई नेपालबाट निष्कासन गरियो। 1914 को कुरा यो। अनि किङ त्रिभुवनले उहाँलाई चाहिँ नेपालमा प्रचार प्रसार, धर्मको प्रचार प्रसार गर्यौ तिमीले, अब गर्न पाइँदैन भनेर उहाँलाई देश निकाला गरिएको छ। अनि उहाँ चाहिँ नेपालको यो क्रिस्चियन इतिहासमा पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। नेपालको पहिलो अभिषिक्त अर्डिनेट पास्टरको रूपमा उहाँ हुनुहुन्छ। अहिले पनि तपाईँले उहाँको गुगल सर्च गर्नुभयो भने, उहाँको विकिपेडियामा हेर्नुभयो भने तपाईँले त्यो पाउन सक्नुहुन्छ। उहाँ चाहिँ नेपालको पहिलो अभिषिक्त नेपाली पास्टर हुनुहुन्छ। यसकारण पास्टरको तथा चर्चको क्षेत्रमा पनि उहाँको त्यति धेरै योगदान छ। अनि यो गरिरहँदाखेरि हामी चर्चले बिर्सनु नहुने कुरा के हो भने नेपालको पहिलो अभिषिक्त पास्टर हुनुहुन्छ अफिसियल्ली। अहिले हामीले हेर्ने हो भने 169 वर्ष पछाडि फर्केर हेर्ने हो भने नेपाल देशमा चाहिँ हजारौँ हजारौँ पास्टरहरू छन्, हजारौँ हजारौँ पास्टरहरू अहिले नेपालमा उत्पादन हुनुभएको छ। हाम्रो निम्ति एउटा गर्वको कुरा हो। अनि चर्चले भुल्न नहुने अथवा चर्चसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले, सङ्गठनहरूले बिर्सन नहुने कुरा के हो भने पादरी गङ्गा प्रसाद प्रधानको योगदानको चर्चा गर्दै प्रत्येक वर्ष सकिन्छ भने चर्चसँग सम्बन्धित यो प्यारा चर्चहरूले अथवा यो एनसिएस, एनसिएफएनले अथवा एफएनसिएनले गर्न सक्छ कि वर्षमा एकपटक पादरी गङ्गा प्रसाद प्रधानको सम्झना गर्दै वर्षमा एकपटक पादरी गङ्गा प्रसाद प्रधान पुरस्कारको आयोजना गर्न सक्नु पर्थ्यो। त्यो चाहिँ पास्टरहरूसँग सम्बन्धित रहे, पास्टरहरूलाई मात्रै, पास्टरहरूको क्षेत्रलाई सम्बन्धित रहेर मात्रै। यस्तो कुरा चाहिँ एनसिएफ, योसँग सम्बन्धित एनसिएफ, एफएनसिएन र यो एनसिएस नेपाल गर्न सकेको भए म यो सुझाउन चाहन्छु उहाँहरूलाई। अनि यो गर्न सकेको भए अझै उहाँको योगदानको बढी चर्चा हुन सक्ने थियो। हामीले अहिले के गरिराखेका छौँ भने पछिल्लो समय हामी युवा पुस्ताका साथीहरूले, उहाँ एउटा गोर्खे खबर कागजको सम्पादक पनि हुनुहुन्थ्यो। 31 वर्ष लामो समय उहाँले लामो समय पत्रकारिता के अरे यो पत्रिका सञ्चालन गर्नुभयो अनि यो पत्रिकाको सम्पादक समेत हुनुभयो। यसकारण पत्रकारिताको क्षेत्रमा यो क्रिस्चियन समुदायमा मात्र होइन, नेपालकै पत्रकारिताको क्षेत्रमा उहाँको ठुलो योगदान छ। यसैले चाहिँ हामीले वर्ष वर्षमा 4 जुलाईलाई हामीले मिडियाका साथीहरू मिलेर यसरी यो उहाँको जन्म स्मृति सभा आयोजना गरिराखेका छौँ। तर यतिले मात्र पुग्दैन, चर्चको पनि त्यतिकै योगदान छ, हाम्रा पारा चर्चहरूको, त्यसै गरी चर्चसँग सम्बन्धित सङ्गठन र सङ्घ संस्थाहरूको पनि त्यतिकै योगदान, त्यत्तिकै ठुलो योगदान रहन्छ। यसैले उहाँहरूले चाहिँ गर्न बिर्सनु नहुने कुरा हो त्यस्ता व्यक्तिहरूलाई। अनि गत वर्ष हामीले यो कार्यक्रम चाहिँ पाटन चर्चमा आयोजना गरिरहँदाखेरि हामी मिडियाका साथीहरू मिलेर हामी 4 जुलाईमा हरेक वर्ष चाहिँ पादरी गङ्गा प्रसाद प्रधान पत्रकारिता पुरस्कारको आयोजना गर्छौँ अथवा घोषणा गर्छौँ भनेर भनेका थियौँ। आज हामी त्यो समयमा त्यो हामीले पुरा गर्न सकेनौँ, यसकारण यहाँहरू समक्ष हामी क्षमा माग्न चाहन्छौँ। अनि भविष्यका दिनमा अथवा सकिन्छ आगामी वर्षमा त्यस्तो खालको कार्यक्रम हामीले गर्नेछौँ, गरौँ भन्ने म साथीहरूलाई पनि यो उत्साह दिन चाहन्छु। हामी मिल्यो भने अवश्य पनि केही गर्न सक्छौँ। यसकारण प्रत्येक वर्ष राष्ट्रले उहाँलाई नसम्झे पनि हामी चाहिँ एउटा क्रिस्चियन भएको कारण, क्रिस्चियनको हैसियतले मिडियामा भएको कारण मिडियाकर्मीको एउटा दायित्व उहाँलाई सम्झिनुपर्ने थुप्रै कारणमध्ये उहाँको योगदानको जसरी हामी चर्चा परिचर्चा गर्नको लागि हामी आज यहाँ भेला भएका छौँ, त्यसरी नै हामी मिडियाका साथीहरूले पनि पत्रकारिता एउटा पुरस्कार, उहाँको नाममा एउटा पत्रकारिता पुरस्कारको घोषणा गर्न अथवा आयोजना गर्न आवश्यक छ। र हामीले गर्दा हुन त उहाँलाई हामी कुनै पनि अब यो पुस्तामा आउन सक्ने र भविष्यका जेनेरेसनमा आउन सक्ने कुनै पनि मिडियाका साथीहरू उहाँको योगदानसँग, उहाँको व्यक्तित्वसँग कम्पेयर गर्न नसकिएला, सायद त्यस्ता व्यक्तिहरू जन्मिँदैन होला जस्तो लाग्छ मलाई। यो पृथ्वीमा कहिलेकाहीँ अचम्म अचम्मका व्यक्तिहरू जन्म परमेश्वरले संसारमा राख्नुहुन्छ, आमा कोखबाट दिनुहुन्छ, बिरलै व्यक्तिहरू त्यस्ता व्यक्तिहरू जन्मिन्छन्। कसैलाई यो पृथ्वीमा टेक्ने धरती हुन्न, कसैलाई आकाश हुँदैन, एकजना ऋषि कविले भनेका थिए। यस्ता व्यक्तिहरूमध्ये एकजना व्यक्ति जो पादरी गङ्गा प्रसाद प्रधान थिए, आज उहाँको योगदानको हामीले चर्चा चाहिँ समय समयमा, पल पलमा, हरेक ठाउँमा, हरेक परिस्थितिमा, मण्डलीमा, बाइबल कलेजमा, सङ्घ संस्थाहरूमा, मिडियाहरूमा, राष्ट्रहरूले गर्न आवश्यक छ। अब तपाईँले उहाँको बायोग्राफीलाई हेर्ने हो भने उहाँ चाहिँ नेपालको आदि पत्रकार। अहिले हेर्नुहोस्, अहिले हामीले पत्र पत्रिका सञ्चालन गर्ने साथीहरू हामी यहाँ छौँ। हाम्रो पत्रिका चाहिँ एकदमै यो सिजनल पत्रिका भइराखेको छ। सबैलाई मैले भन्नु खोजेँ, मेरो पत्रिकाको, हाम्रो पत्रिकाको हकमा कुरा गर्दाखेरि सिजनल पत्रिका कि सिजनमा मात्र आउने कि विज्ञापन पाएपछि मात्र आउने। हेर्नुहोस्, अहिलेको यो डिजिटल युगमा हामी आइसक्यौँ। अहिलेको डिजिटल युगमा त हामी पत्र पत्रिकालाई वर्षमा एकपटक, वर्षमा दुई पटक, तीन पटक, चार पटक निकाल्न पनि सकिराखेका छैनौँ भने त्यतिखेर पाद्री गङ्गाप्रसाद प्रधानले भारतमा गएर जब देशबाट निकाला भए भारतमा समेत गएर उनले गोर्खे खबर कागज निकाले, जुन चाहिँ 31 वर्ष लामो समयसम्म उनले निकाले। त्यही भएर पनि नेपालको इतिहासमा, पत्रकारिताको इतिहासमा अहिले पनि हामीले हिस्ट्री पढ्नुपर्छ मिडिया, मास कम्युनिकेसन जर्नलिजममा उहाँ चाहिँ नेपालको आदि पत्रकार हुनुहुन्थ्यो। लगातार रूपमा उहाँले 31 वर्षसम्म पत्रिका निकाल्नुभयो गोर्खे खबर कागज। उहाँले चाहिँ गोर्खे खबर कागज उहाँको जब मृत्यु भयो 1932मा, 1901मा चाहिँ उहाँले गोर्खे खबर कागज प्रकाशन गर्नुभयो, सम्पादक हुनुहुन्थ्यो। 32मा मृत्यु भइसके पछाडि यो पत्रिकाको पनि देहावसान भयो। हेर्नुहोस् त, त्यस पछाडि चाहिँ यो पत्रिका आउन सकेन। हामी कति कमजोर रहेछौँ। अहिले त यो जेनेरेसन आउँदैछ नि, अब यहाँ देख्नुहुन्छ साथीभाइहरू, हाम्रा भाइ बहिनीहरू मिडियामा अलि अगाडि बढिराख्नु भएको छ, दक्षता हासिल गर्दै हुनुहुन्छ, सिक्ने क्रममा हामी पनि सिक्ने क्रममा छौँ। तर त्यतिखेर उहाँको गोर्खे कागज बन्द भयो, उहाँको मृत्युसँगै गोर्खे कागजको नाम निशाना सबै मेटियो। सरकारले त यसको अभिलेख सम्भवतः कतै हुनुपर्छ जस्तो लाग्छ। उहाँको यो गोर्खे खबर कागजको अभिलेख कतै छ, दस्तावेज छ सरकारसँग, तर योगदानको चाहिँ चर्चा कहिले पनि हुँदैन, कहिले पनि भएन। पहिला पहिला चाहिँ उहाँको यो 4 जुलाईमा यो डेली न्युज पेपरहरूले, साप्ताहिक पेपरहरूले उहाँको योगदानको चर्चा गर्दै केही आर्टिकलहरू लेख्ने गर्थे। तर अहिले केही समय यता चाहिँ त्यही पनि लेख्न छोडिसक्यो मिडियाका यो ठुल्ठुला मिडिया भनेको मिडिया हाउसहरूले। एउटै मात्र कारण उहाँ पादरी र क्रिस्चियन भएको कारण हो। संसारले उहाँको योगदानको चर्चा नगरे तापनि तर उहाँलाई थाहा थियो, संसारले कुनै हेक्का नराखोस्, मलाई देश निकाला गरोस्, तर म परमेश्वरको खातिर गर्छु। साँचो परमेश्वरमा उहाँ समर्पित भएको कारण चाहिँ अन्तिम समयसम्म पनि उहाँले यो आवाजलाई बुलन्द गर्न छोड्नु भएन। जब उहाँको सन् 1932मा मृत्यु भयो, त्यसपछि पत्रिका पनि बन्द भयो। अब हामी नयाँ पुस्ताको निम्ति एउटा चुनौतीको विषय, हामीले आज चुनौती के हुनसक्छ भनेर हामीले राखेका छौँ, एउटा चुनौतीको विषय हो। पाद्री गङ्गा प्रसाद प्रधानलाई हामी मिडियाकर्मी भएर हामीले कसरी सम्झिराखेका छौँ, उहाँको योगदानको चर्चा हामीले कसरी गरिराखेका छौँ, अथवा चर्चले, मण्डलीले, सङ्घ संस्थाहरूले कसरी गरिराखेका छौँ, आज हाम्रो निम्ति यो शोचनीय विषय हो। त्यतिखेरको यो ढुङ्गे युगमा त उहाँले पत्रिका लगातार रूपमा निकाल्नु भयो भने अहिलेको यो डिजिटल युगमा चाहिँ अहिले हामी सारा संसारको खबर एक सेकेन्डमा अमेरिकामा के भयो, व्हाइट हाउसमा के भयो हामी थाहा पाउँछौँ। अहिलेको डिजिटल यो मिडियाको विकासको, प्रविधिको विकासले गर्दा यो ढुङ्गे युगदेखि अहिलेको यो डिजिटल प्रविधिमा आइसक्दासम्म पनि हामीले अझै पनि यो हामीले कतै पाद्री गङ्गा प्रसाद प्रधानलाई जसरी हामीले सम्झिनुपर्ने हो त्यसरी हामीले सम्झिन सकिराखेका छैनौँ। यसकारण मिडियामा भएका साथीहरूको पनि र हामी आफैको निम्ति पनि एउटा चुनौतीको विषय हो। हामीले कसरी सम्झिने, कसरी उहाँको योगदानलाई कदर गर्ने, के वार्षिक उत्सव के यो वर्षमा एकपटक जन्म स्मृति मात्र मनाएर यतिमै सीमित राख्ने? पहिला ख्रिस्टी कला सङ्घले आयोजना गर्नुहुन्थ्यो, अहिले त पछिल्लो समय त ख्रिस्टी कला सङ्घले पनि आयोजना गर्न छोडिसक्यो। त्यसकारण ख्रिस्टी कला सङ्घको दायित्व मात्र होइन, अथवा हाम्रो पनि दायित्व, हामी सबैको दायित्व हो। यसरी चाहिँ हामीले उहाँलाई सम्झिन आवश्यक छ। मैले जाने अनुसार, मैले रिसर्च गरे अनुसार नेपालमा पत्र पत्रिकामा त्यतिखेर हार्दिक श्रद्धाञ्जलीको विज्ञापन छाप्ने उहाँ पनि पहिलो व्यक्ति हुनुहुन्छ, पाद्री गङ्गा प्रसाद प्रधान। त्यस पछाडि मात्र अरू पत्रिकाहरूले अनि यो हार्दिक श्रद्धाञ्जलीको फोटो राख्न थालेका हुन्, पहिलो व्यक्ति। त्यस कारण त्यो खालको इनोभेसनको माइन्ड उहाँमा थियो, नयाँ नयाँ कुराहरू गर्ने, होइन। गीत लेखनमा पनि त्यत्तिकै उहाँको योगदान छ। प्रभु अझै सुनले अघि हामी गीत सुन्यौँ, थुप्रै गीतहरू उहाँले कृषि भजनमा समावेश गर्नुभएको छ। अनि नेपाली साहित्य भाषाको क्षेत्रमा त्यत्तिकै योगदान छ। अनि उहाँले बाइबल ट्रान्सलेसन गर्नमा सहयोग गर्नुभयो। नेपालमा पहिलोपटक नेपाली भाषामा अनुवाद, बाइबल अनुवाद भएको उहाँकै कारणले हो। यति धेरै योगदान गर्नुभएको छ। त्यसकारण उहाँ चाहिँ नेपाली क्रिस्चियन जगतको पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, नेपाल राष्ट्रको लागि पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ पत्रकारिताको र यो नेपाली साहित्यको क्षेत्रमा। त्यसै गरी क्रिस्चियनको क्षेत्रमा पनि बाइबल उहाँकै कारणले, उहाँको अनुवादको कारणले गर्दा हामीले बाइबल पढ्ने अवसर पायौँ। अब हेर्नुहोस्, 14 वर्षको उमेरमा उहाँ स्कुल पढ्ने अवसर पाउनुभयो, नेपाली बाइबल छापिदिनु भयो।
नेपाली साहित्यको क्षेत्रमा उहाँको त्यतिकै योगदान भयो। कसरी हुनसक्छ यो? हामी के ठान्छौँ भने ठुलो भएपछि पढ्नु हुँदैन, पढेपछि मात्रै यो दक्षता हासिल गर्नुपर्छ अथवा राम्रै गेन गरिसकेपछि मात्रै त्यो विषयमा व्यक्ति चाहिँ तिखारिन्छ, उसले मात्र केही योगदान गर्न सक्छ, उसको मात्रै केही योगदान हुन्छ भन्ने कुरा ठान्छौँ। तर होइन रहेछ। व्यक्तिमा will power भयो भने, त्यो व्यक्तिमा इच्छा शक्ति छ भने, त्यो व्यक्ति नपढेको भए पनि, त्यो व्यक्तिमा कुनै रिसोर्सेस नभए पनि, तर त्यो व्यक्तिसँग परमेश्वर हुनुभएको कारण चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई माथि उठाउनुहुन्छ। आज एउटा उदाहरण उहाँ नै त्यो व्यक्ति हुनुहुन्थ्यो। अब हामीले के गर्ने त? गर्ने के? अब हाम्रो दायित्व के हो? के 4 जुलाईलाई सम्झेर मात्रै, यसो सम्झेर मात्रै हाम्रो पुग्छ दायित्व? अब हामीले के गर्ने? अनि उहाँले यो चिल्ड्रेन बुक पनि प्रकाशन गर्नुभएको थियो त्यतिखेर। अनि उहाँ चाहिँ पछि नेपालबाट भारतमा उहाँ यो देश निकाला भइसके पछाडि स्कटिस मिसनरीले उहाँलाई मेन्टरिङ गरेको हामी पाउन सक्छौँ। त्यसकारण मैले यो कहिलेकाहीँ मैले यो मिडियाको तालिम लिने, तालिम चाहिँ यो सिकाउने अवसरमा, सिक्ने अवसरमा पनि मेन्टरिङ चाहिन्छ भनेर मैले आवाज उठाइराखेको छु। मेन्टरिङ, तपाईँको मेन्टर को हो? अहिले संसारमा हेर्ने हो भने राजनीतिमा उथलपुथल भइराखेको छ, जे पायो त्यही नेताहरूले बोलिराखेका छन्। उहाँहरूको जीवन मेन्टरिङ छैन, मेन्टर नै छैन कोही पनि। हाम्रो सर्वोत्तम मेन्टर भनेको परमेश्वर हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर हाम्रो भौतिक जीवनमा पनि, तपाईँ र मेरो जीवनमा पनि कोही मेन्टर हुन आवश्यक छ। यसरी त्यतिखेर पनि पाद्री गङ्गा प्रसाद प्रधानको जीवनमा कोही मेन्टर थिए, स्कटिस एउटा मिसनरी थिए, जसको कारणले फलस्वरूप उनी चाहिँ आफ्नो विश्वास र आस्थामा अगाडि बढ्दै रहे। अब हामीले के गर्ने त? पत्रपत्रिका पढ्ने चाहना चाहिँ आम मण्डलीमा जगाउनु पर्यो, मिडियाकर्मीको विकास गर्नु पर्यो, तालिमको निम्ति उत्साह दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो। चर्चका भाइ बहिनीहरू कोही हुनुहुन्छ भने गङ्गाप्रसाद प्रधान, पाद्री गङ्गाप्रसाद प्रधान पत्रकारिता पुरस्कारको घोषणा गर्नु पर्यो, पाद्री गङ्गाप्रसाद प्रधान पास्टरको एउटा यो वार्षिक रूपमा एउटा घोषणा गर्नु पर्यो, पुरस्कारको आयोजना गर्नु पर्यो, मिडियामा लगानी गर्नुको निम्ति प्रोत्साहन गर्नु पर्यो, तालिम सञ्चालन गर्नु पर्यो, गीत सङ्गीतको क्षेत्रमा अझै दक्षता हासिल गर्ने व्यक्तित्वहरू निर्माण गर्नु पर्यो। नेपाली गीत सङ्गीत साहित्य र बाइबल ट्रान्सलेसनमा उल्थामा उहाँको जति योगदान थियो, आज यो विषय यति धेरै महत्त्वपूर्ण छ र उहाँले गर्नुभएको योगदानको जसरी हामीले आज चर्चा गर्न खोजिराखेका छौँ, अझै हामीले भविष्यका दिनमा अझै यस्ता कार्यक्रमहरू आयोजना गरेर उहाँलाई सामिप्यमा राखेर सम्झिन आवश्यक छ र यतिमा मात्र सीमित हुँदैन। त्यसकारण उहाँ जस्तो एउटा ऐतिहासिक व्यक्तित्व र क्रिस्चियन त्यसैमा पनि उहाँ पास्टर हुनुहुन्थ्यो, कति महत्त्वपूर्ण, कति हाम्रो लागि कति गौरवको कुरा हो। यसकारण उहाँलाई सम्झिने हो भने हामी यी विविध कार्यक्रमहरू गरौँ, यतिले मात्र पुग्दैन। र तपाईँ र हाम्रो ठुलो आज दायित्व छ, मिडियाको त्यतिको दायित्व छ, चर्चका पास्टरहरूको त्यतिको दायित्व छ। यसकारण उहाँको योगदानको चर्चा गर्नुको निम्ति यति मात्र सीमित हुँदैन, हामीले वर्षभरि अन्य कार्यक्रमहरू आयोजना गरेर पनि उहाँलाई हामीले सम्झिन आवश्यक छ। यसकारण पाद्री गङ्गाप्रसाद प्रधान नेपालको इतिहासमा पत्रकारिताको क्षेत्रमा एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँको आज यो जन्म स्मृतिको अवसरमा यसरी यहाँहरू समक्ष हामीले आफ्ना केही विचारहरू, केही विश्लेषणहरू राख्न पाउँदा हाम्रो निम्ति एउटा खुसीको कुरा हो। आगामी वर्षमा अझै यही पुरस्कारको आयोजना हामी गर्न सकौँ, पत्रकारिता पुरस्कारको। उहाँको नाममा मण्डली सङ्घ संस्थाहरूले पनि पाद्री गङ्गाप्रसाद प्रधान पुरस्कारको आयोजना गर्न सकोस्, यति भन्दै बिदा हुन्छु। जय मसीह।
धेरै धन्यवाद छ उहाँलाई। ताली प्रकार एकचोटि हामी धन्यवाद छ दिउँ। पक्कै नै हाम्रो परमेश्वर असक्षमलाई सक्षम बनाउनुहुन्छ अनि हामी चाहिँ।